ओली र लेखकको पक्राउबारे रवि लामिछानेले भने, न्याय पाउने हक शहीदकी आमाको हो, कसै विरुद्ध प्रतिशोध लिँदैनौ, शहीदको आमालाई न्याय दिँदा प्रतिशोध नभन्नुहोला, रवि लामिछानेको भनाई। संसदको पहिलो बैठकमा कुन दलका नेताले के दिए त प्रतिक्रिया? प्रधानमन्त्री बालेन्द्र शाहले किन बोलेनन् त? यस विषयमा पूरा जानकारी आजको भिडियोमा। प्रतिनिधि सभाको पहिलो बैठकमा प्रचण्डले किन गरेनन् त सम्बोधन? नेकपाको तर्फबाट वर्षमान पुनले दिए यस्तो प्रतिक्रिया। ओली र लेखकलाई थुनामा राख्न दोस्रो पटक म्याद थप्ने सरकारको तयारी। भूमि मन्त्रालयको निर्देशन। बिचौलियाले प्रवेश निषेधको लागि व्यवस्था लागू गर्न दिइने यस्तो निर्देशन। ताप्लेजुङमा दुईजना विद्यार्थीले कारागारबाटै दिए एसईई को परीक्षा। काठमाडौँ महानगरपालिकाले वैशाख 1 गतेदेखि रात्रिकालीन बस सेवा सञ्चालन गर्ने तयारी। सुदन किराँती लगायत केही नेताहरूको राजीनामा आएको छ, स्वीकृत भने भएको छैन भन्दै प्रलोपाका नेता सन्तोष परियारले दिए यस्तो जानकारी। बालेन सरकारको निर्णय, निजी मिडियालाई धक्का, सरकारी सूचना अब सरकारी सञ्चार माध्यमबाट मात्रै बजाइने। बचत फिर्ताको लागि सहकारी पीडितसँग मन्त्री रावलले सुरु गरिने वार्ता। 6 दलका यी शीर्ष नेताहरूले सम्बोधन गर्दै के दिए त प्रतिक्रिया? संसदको बैठकमा यस विषयमा महत्त्वपूर्ण जानकारी। संसदमा मलाई 1 घण्टा 7 मिनट बोल्ने मन थियो, तर मलाई 7 मिनट मात्रै समय दिएको रहेछ भन्दै हर्क साम्पाङले दिए यस्तो प्रतिक्रिया। गृहमन्त्री सुदन गुरुङले संसदको बैठक सुरु हुनुभन्दा पहिल्यै गरे पशुपतिनाथको दर्शन। महेश बस्नेत विरुद्धको रिट खारेज भए पनि सकिएको छैन कारबाहीको प्रक्रिया, अझै पनि हुन सक्छ कारबाही। आजबाट सुरु भएको एसईमा 5,10,000 विद्यार्थी भए सामेल। न्यायाधीशहरूको अकर्मण्यताले रवि न्यायालयमा बेहोर्नु परेको थियो यस्तो घनचक्कर। नियमित महाधिवेशन साझा भए मात्रै कुरा मिल्छ, नत्र मिल्दैन भन्दै डाक्टर प्रकाश शरण महतले दिए यस्तो प्रतिक्रिया। हर्क साम्पाङ भन्छन्, जनता मारेर कानुन बचाउने चलन अन्त्य गरौँ। सरकारी विज्ञापन र सूचना अब निजी सञ्चार माध्यमलाई होइन, सरकारी माध्यमलाई मात्रै दिनुपर्छ भन्दै सरकारले गर्यो यस्तो निर्णय। संसदमा साझा जिम्मेवारीको आग्रह, सत्तापक्ष र प्रतिपक्षको रचनात्मक सुझावसहित सहयोग गर्नुपर्छ भन्दै एमालेका नेता सुहाङ नेङमाङले दिए यस्तो प्रतिक्रिया। एमसीसी खारेज गर्न र सिमानामा हुने गतिविधिलाई निगरानीमा राख्न हर्क साम्पाङले सरकारलाई गरी आग्रह। हर्कले भने, सदनमै हामीलाई विभेद गरियो भनिन्छ, विभेद गरिनु हुँदैन, तर हामीलाई सदनमै विभेद भयो। राजस्व चुहावट नियन्त्रण गर्नको लागि सरकारले अगाडि बढायो यस्तो नीति। अर्थमन्त्री सोडिम वाग्लेले थाले यस्तो नयाँ नियम। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादीले दिइन् एसई परीक्षामा सम्मिलित विद्यार्थीहरूलाई शुभकामना। आजको प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री सुदन गुरुङले पेश गरे 3वटा अध्यादेश। बिचौलियाको आरोपमा सुर्खेतको यातायात र मालपोत कार्यालयबाट 16 जना पक्राउ। संसदीय दलको नेता चयनको विषयलाई लिएर पार्टी नेतृत्वप्रति प्रहार असह्य हुन्छ भन्दै एमालेकी नेत्री निशा घतानीले दिइन् यस्तो चेतावनी। ललितपुर महानगरपालिकाद्वारा वातावरण प्रहरी एम्बुलेन्स सेवाको औपचारिक सुरुवात गर्दै मेयर चिरीबाबु महर्जनले गरी विशेष कार्यक्रमका बीच उद्घाटन। एमालेको मुख्यालयमा युवाहरूको खबरदारी, नेतृत्व नसुध्रिए विद्रोहको चेतावनी। सहकारी बचतकर्ताको पैसा फिर्ता गराउने घनीभूत छलफलमा छौँ, सहकारी सचिवले दिए यस्तो प्रतिक्रिया। सरकारले मिडियामा आर्थिक नाकाबन्दी लगाउन खोज्यो, संविधान उल्लङ्घन गर्यो भन्दै पत्रकार महासंघले जनायो आपत्ति। विदेशी विश्वविद्यालयको सम्बन्ध लिएका कलेजको विषयमा चुइक्क बोलेन बालेन सरकार। प्रतिपक्ष दललाई रविको आग्रह, हामीमाथि 24 घण्टा निगरानी गर्नुहोस्। प्रतिपक्षमाथि अहंकार र प्रतिशोधको अध्याय दोहोऱ्याउने छैनौँ। हामीलाई हनिमुन पिरियडको सुविधा चाहिन्न, सेकेन्ड गनेर काम गर्नेछौँ, रवि लामिछानेले दिए प्रतिक्रिया। रविले संसदमा भने, राजनीतिक नियुक्ति पाएकाहरूले राजीनामा दिएर मार्ग प्रशस्त गरियोस्। प्रतिनिधि सभाको पहिलो बैठकमा ओली र लेखकको पक्राउको विषयमा गरियो यस्तो माग। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, युट्युब च्यानल लाइभ खबर मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। बालेन्द्र शाह प्रधानमन्त्री नियुक्त भएको बारे संघीय संसदको प्रतिनिधि सभामा जानकारी गराइएको छ। ज्येष्ठ सदस्यको रूपमा बैठक सञ्चालन गरिरहेका सभामुख अर्जुन नरसिंह केसीले राष्ट्रपति रामचन्द्र पौडेलले बालेन्द्र शाहलाई प्रधानमन्त्री नियुक्त गरेको बेहोरा पढेर सुनाएका थिए। केसीले उक्त जानकारी गराएपछि प्रतिनिधि सभाको बैठकमा ताली बजेको थियो। साथै उनले मन्त्रीहरूको नियुक्तिबारे पनि संसदमा जानकारी गराएका थिए। खास त पछिल्लो समयमा यसको विषयमा औपचारिक जानकारी मात्र दिने हो, तर धेरै सांसदहरूलाई यसको विषयमा पनि जानकारी पहिलेदेखि नै थियो। किनभने यसको विषयमा अहिलेदेखि मात्र होइन, संसदको अभ्यास सुरु भएदेखि नै यस्ता नियमहरू नेपालमा चल्दै आइरहेको पनि बताइएको छ। खास गरी यदि संसद चालु भएको पहिलो बैठकमै प्रधानमन्त्री नियुक्त भएको विषयमा आफ्ना सांसदहरूलाई जानकारी दिनुपर्ने व्यवस्था रहेको छ। त्यसकारणले पनि अहिलेको संसदमा प्रधानमन्त्री नियुक्त भएको विषयमा जानकारी गराउनु पर्ने बाध्यता मात्र होइन, यो नीति नै रहेको बुझिएको छ। अहिलेको बैठकमा मात्रै यो संसदमा पेश गरियो कि भन्ने धेरैलाई लागेको थियो, तर यसको विषयमा भने यो संसदमा मात्र नभएर यसभन्दा पहिलेका संसदमा पहिलो बैठक बस्दाखेरि आफ्नो मन्त्रीको या प्रधानमन्त्रीको विषयमा जानकारी पाउनु सांसदहरूको एउटा अधिकार समेत रहेको कारणले पनि संसद सञ्चालन गर्नुभन्दा पहिले त्यो जानकारी पाउनुपर्ने अधिकार समेत रहेको बुझिएको छ। यस्तै नेकपा एमालेका पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई गलत ढङ्गबाट सरकारले बन्दी गराएको आरोप लगाइएको छ। संसदको पहिलो बैठकमा आकस्मिक समय माग गर्दै एमालेका सांसद गुरु बरालले यस्तो बताएका हुन्। सरकारले ओली र लेखकलाई फौजदारी सम्बन्धी कसुरमा गलत ढङ्गबाट पक्राउ गरी बन्दी गराएको उनले आरोप लगाएका छन्। उनले तत्काल उनीहरूको रिहाई गर्न माग समेत गरेका छन् भने साथै बरालले ओली र लेखकलाई रिहाईको माग गर्दै सडक प्रदर्शन गर्दा प्रहरीबाट दमन भएको भन्दै आपत्ति समेत जनाएका छन्। उनको प्रदर्शनका क्रममा घाइते भएकाहरूको निःशुल्क उपचार गर्नुपर्ने माग समेत गरेका छन्। एमालेको बैठक सुरु हुनासाथ उठेर समय माग गरेको बुझिएको थियो। त्यसपछि सभा अध्यक्ष अर्जुन नरसिंह केसीले बोल्नका लागि समय दिएका थिए। बरालको भनाइ राखिसकेपछि अहिले बैठक जारी रहेको छ। जेनजी आन्दोलनको छानबिन गर्न बनेको न्यायिक आयोगको निर्णय कार्यान्वयन गर्न भन्दै प्रहरीले चैत्र 14 गते उनीहरूलाई पक्राउ गरेको बुझिएको छ। पक्राउ पछाडि ओली त्रिवी शिक्षण अस्पतालमा उपचाररत रहेका छन् भने लेखक प्रहरी थुनामा रहेको बुझिएको हो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले विगतमा राजनीतिक नियुक्ति पाएकाहरूलाई राजीनामा दिन आग्रह गरेका छन्। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा करिब 2/3 बहुमत पाएर सरकार गठन गरेको राजसभा सभापति विगत सरकारले नियुक्त गरेकाहरूलाई राजीनामा दिएर मार्ग प्रशस्त गरिदिन आग्रह समेत गरेका छन्। बिहिबार संसदको पहिलो बैठकलाई सम्बोधन गर्दै रवि लामिछानेले यस अघिका सरकारबाट राजनीतिक नियुक्ति लिएकाहरूले राजीनामा दिएर मार्ग प्रशस्त गर्न र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई सहयोग गर्न आग्रह समेत गरेका छन्। यसभन्दा पहिलेका सरकारहरूले दिएका नियुक्तिहरूको विषयमा हामी पहिलेदेखि नै भन्दै आइरहेका छौँ। उहाँहरूले आफूले राजीनामा दिएर हाम्रो सरकारलाई मार्ग प्रशस्त गरेर अगाडि काम गर्नको लागि सुझाव समेत दिएको बुझिएको छ। अहिलेको अवस्थामा सरकारले के कस्ता काम गर्छ तपाईहरूले निगरानी गरेर अगाडि बढ्न पनि उनले अनुरोध गरेका छन्। यस्तै अगाडि बोल्दै उनले भनेका छन्, प्रतिनिधि सभाको पहिलो बैठकमै बिहिबार सम्बोधन गर्दै रवि लामिछानेले आफूहरूलाई प्रश्न उठाउन आग्रह समेत गरेका हुन्। हामीहरूलाई हनिमुन पिरियडको सुविधा चाहिँदैन, दिन गनेर होइन सेकेन्ड गनेर काम गर्न चाहन्छौँ, सुरु गरिसकेका छौँ, रवि लामिछानेले भनेका छन्। नयाँ सरकार गठनको 100 दिनको अवधिलाई हनिमुन पिरियडको रूपमा लिने गरिएको छ। उनले राष्ट्रिय स्वतन्त्र पार्टीले हरेक माननीयलाई आफूले कामबाटै प्रमाणित गर्न समेत बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक माननीयहरूले आफूलाई कामबाटै प्रमाणित गर्न समेत बताएका छन्। उनले जनताले दिएको मतादेशले गुणाका हिसाबले पनि काम गरेर अगाडि बढ्ने सुझाव समेत दिएका छन्। अहिलेको अवस्थामा हामीले सरकारमा रहँदा सबै सर्वपक्षहरूलाई मिलाएर अगाडि बढ्न हामी तत्पर रहेको पनि उनले जिक्र गरेका छन्। प्रतिपक्षमा रहेकाहरूलाई दमन गर्ने व्यवस्था हाम्रो सरकारले गर्दैन। हामी आफ्नो भूमिका निर्वाह गर्छौँ र प्रतिपक्षको प्रश्न पनि उठाउन सहज तरिकाले दिन्छौँ। त्यसकारणले पनि हामीले उठाएका प्रश्नहरू या तपाईँले उठाएका प्रश्नहरू राज्यको लागि हुनुपर्छ, उनले बताएका छन्। हिजो जसरी हामीलाई प्रतिशोधको राजनीति गर्न खोजियो त्यो राजनीति अब हामीबाट हुने छैन, उनले बताएका हुन्। अहिले पछिल्लो समयमा देशव्यापी रूपमा रहेका नेपालीहरूले अनुभव गर्न सक्ने गरी सरकारले काम गर्नेछ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। उनले जनतामा आशा छ, अब आक्रोश पनि छ। हामीलाई सिंहदरबार जलाउने होइन, सिंहदरबार बदल्ने अवस्था लिएर आउनको लागि काम गर्न सबै मन्त्री र सांसदलाई उनले निर्देशन समेत दिएको बुझिएको छ। सबै माननीयहरूले राम्ररी बोल्ने भन्दा पनि कामले बोल्नुपर्छ उनले भनेका छन्। सेकेन्ड गनेर काम गर्न सुरु गरिसकेका छौँ उनले भने। कर्मचारी तन्त्रसहित सिङ्गो देश नै सरकारको रफ्तारमा हिँड्नुपर्ने उनले बताएका छन्। कर्मचारी सहित सिङ्गो देश नै सरकारको रफ्तारमा हिँड्नुपर्छ। विपक्षी दलका घोषणापत्रको प्रतिनिधित्व लिने गरी हामी अगाडि बढ्नेछौँ। हामीलाई प्रश्न सोध्न मात्र होइन, उत्तर दिन पनि जान्नुपर्छ रवि लामिछानेले भनेका छन्। देशमा उठेका सबै प्रश्नहरूको जवाब हामीले दिनेछौँ र प्रतिपक्षका प्रश्नहरूको त त्यसमाथि सम्मान पनि गर्नेछौँ उनले भनेका छन्। प्रतिपक्षका आफ्ना भूमिका हुन्छन्, उनीहरूले सरकारको पक्षमा गरेका कामहरू सबै सकारात्मक या नकारात्मक हुन्छन् हुँदैनन् भन्ने कुराहरूमा नियाल्न समेत अनुरोध गरेका छन्। अहिलेको अवस्थामा रहेका सबै सरकारको पक्षमा काम गर्ने मन्त्रीहरूले कहीँ कतै प्रतिपक्षको भूमिकाभन्दा बाहिर रहेका केही नेताहरूको विपक्षमा पनि काम गर्ने भएको हुनाले त्यस कारणले पनि सबैले आफ्नो ठाउँबाट जिम्मेवारपूर्वकले प्रश्न उठाउन समेत उनले आग्रह गरेका छन्। अहिलेको सांसदमा कस्ता व्यक्ति छन् भन्दा पनि अहिलेको सांसद एकदमै विज्ञहरूको सांसदको सचिवालय रहेको पनि उनले बताएका छन्। त्यस कारणले पनि अहिलेका सांसदहरूलाई शङ्का भन्दा पनि भरोसा बढी गर्न उनले अनुरोध गरेका हुन्। यस्तै लामो समयदेखि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झामाथि राम्रोसँग अनुसन्धान हुन सकेको छैन। झा पक्राउ परे लगत्तै तत्कालीन माओवादी नेतृत्वको सरकार परिवर्तन भएपछि उक्त काण्डको अनुसन्धान नै नभई थुन्सेको बहस मात्र झालाई थुनामा राखिएको बुझिएको छ। झाको कनेक्सन र राजनीतिको उच्च तह अर्थात् सोझै आर्जु राणासम्म पुग्ने बताइएको छ। सो प्रकरणमा पक्राउ परेका झालाई थुनामा पठाएर आर्जु पक्राउ पर्नबाट जोगिएको समेत बुझिएको छ। प्रहरीले यति बेला उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिषद काठमाडौँ मार्फत पुनः अनुसन्धान गर्ने गरी निर्देशन जारी गरिसकेको स्रोतले जानकारी दिएको छ। प्रहरीले 2081 असार 16 गते झालाई पक्राउ गरेपछि उक्त काण्डबाट जोगिन आर्जुले प्रचण्डको सरकार ढालेर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन वार्ता समेत गरेकै थिए। त्यस लगतै असार 31 गते ओलीको नेतृत्वमा सरकार गठन भएको बुझिएको थियो। भुटानी शरणार्थी प्रकरणमा एमाले उपाध्यक्ष रामबहादुर थापा बादल पनि मुछिएका थिए। उनको विषयमा अहिलेसम्म अनुसन्धान हुन सकेको छैन। छोरा प्रतीक थापा भने अहिले पनि थुनामा रहेका छन्। भुटानी शरणार्थीको मुद्दा दायरा भएको 13 महिना पछाडि बेचन झा पक्राउ परेका थिए। उनी पक्राउ परेसँगै उनको थप राजनीतिक कनेक्सन खोतल्दै जाँदा सहज हुने अनुसन्धान अधिकृतहरूले विश्वासका साथ तत्कालीन सरकारलाई परिवर्तनसँग रास आएको समेत बताएका छन्। पहिले नाम थर र ठेगाना नखुलेकाले खुलेको बखत अनुसन्धान गर्ने गरी अभियोग लगाइएको उनलाई फेरि 60 दिन हिरासतमा राखेर विस्तृत अनुसन्धान गर्ने प्रहरीलाई मौका भए पनि हतार हतारमा अदालत बुझाएर आर्जुलाई जोगाउन थालिएको समेत बताइएको छ। शरणार्थीको कोटाबाट अमेरिका पठाउन खोज्नेहरूको बेचन झा 2 करोडको चेक बुझेको आरोपमा प्रहरीले अनुसन्धानका क्रममा उनी रहेको समेत बताएको थियो। तर नाम र काठमाडौँमा बस्ने ठेगाना बाहेक अनुसन्धान अधिकृतले उनको बारेमा अरू सुराग पाउन सकेको छैन भने उनले त्यति बेला नै फरार रहेको अवस्थामा रहेको समेत बुझिएको छ। भुटानी शरणार्थीको कोटाबाट अमेरिका पठाइदिने नाममा ठगेको आरोपमा टोखा नगरपालिका 6 स्थित धापासी घर भएका रामशरण केसीले अहिले पनि थुनामा रहेको बुझिएको छ। दाङ घर भएका 51 वर्षीय रामशरणसँग बेचन झा 2 करोडको चेक लिएर पुगेका थिए। त्यसको प्रमाण समेत फेला परिसकेकोले उनी फरार अवस्थामा रहेका छन्। भुटानी शरणार्थी प्रकरणको योजनाकार मध्येका एक सानो भण्डारी समेत रहेको अवस्थामा आफ्नो नाममा रहेका हिमालयन ब्याङ्कको 2 करोडको चेक झालाई दिएको रामशरणको बयानमा खुलेको छ। केसीका अनुसार 2078 मङ्सिर 8मा नयाँ बानेश्वर व्हाइट हाउस कलेज अगाडि झाले चेक बुझाएका हुन्। निर्णय गराउन मन्त्री परिषदबाटै गराउने भन्दै बेचनले चेक लिएका थिए भने 2078 मङ्सिर 13 गते बसेको मन्त्री परिषदबाट भुटानी शरणार्थीको सम्बन्धी निर्णय गराउन बेचन झा रकम मागेको समेत सानो भण्डारीले भनेपछि हिमालयन ब्याङ्कका रहेको खाताबाट बेचन झाको नाममा 2 करोडको चेक साटेर दिएको हुँ।